गाइस, हामी आज ढोरपाटन जाँदैछौँ है। बहुत गर्मीको मौसम छ। अब असारको 8-9 गते हो आज। अनि टेम्परेचर पानी परेको छैन, त्यही भएर हामी चाहिँ आज ढोरपाटनतिर जान्छौँ। कपडा सपडा खोलिसकेको छ, पहाड पर्छ माथि। अनि हामी बाँसुरीबाट उता सालझन्डी हुँदै अगाडि जान्छौँ। अनि पहाडतिर जाने हो, झरनाहरू हेर्ने। त्यसपछि चाहिँ रहमा खोलाको दहरमा टक्क चाहिँ पौडी खेल्ने आज। मेरो के अरे ऊ पनि आउँदैछ, छोरो आउँदैछ, साथीदाइको छोरा, ऊ र म भएर जाने हो। अनि अगाडि के के हुन्छ हामी देखाउँछौँ है गाइस। ल है, अब खतरा सिन पो छ त हौ। सालझन्डीबाट भित्र आयो हामी, झरना जान भन्ने हिँडेको। बाटो चाहिँ यस्तो छ स्थिति, स्कुटी चढेन, त्यसमा पैदल हिँड्दैछु। अब माथि झरना जाने भनेको कस्तो छ है हेरौँ, गाह्रो छ एकदम।
के घामले शीतल छ यता त।
त्यो पहाड भिर मेरी बासै बाटो। ल हेर्नु है गाइस, बाटो कस्तो छ फेरि।
तर तान त तान्दो रहेछ स्कुटीले यार।
अँ त ल, माई सनले चाहिँ नि अब चाहिँ नि हेर्दैछ है। बाटो चाहिँ खत्तम छ है बाटो। ल बस पो आएको है, होसियारी चल। हैट, धुलो धुलो, my God, गाह्रो पारे गाह्रो। पहाडतिर हिँड्दैछौँ हामी गाइस। फट्को आयो फेरि, धुलो उडाउँदै आयो। बाटो बन्द रहेछ, सुस्तो सुस्तो, ए सुस्तो सुस्तो चला। यो ताल पनि रहेछ है ल यहाँ त। ल अर्को ताल त्यहाँ छ, बडा रमणीय छ दृश्य त। बाटो चाहिँ अलिक प्रब्लम छ क्या, बाटो चाहिँ गाह्रो छ एकदम। हामी माथि झरनामा जाँदैछौँ गाइस। ताल पऱ्यो भने नुहाउने पनि हुन्छ त्यहाँ गएर। नुहाउँछ नुहाउनुहोस् त अहिले। हँ, केराको बास बगैँचा है, घरहरू छ, मकै खेती छ एकदम टन्न। तराईबाट माथितिर आउँदैछौँ, अघि लगभग 3-4 किलोमिटर माथि आइसक्यो।
छिटो छिटो तपाईँले ऱ्याक हान्नु है म।
रिस उठ्दै देख जा त तल अघि माथि झरना भएको।
आउनु हो तपाईँ चाहिँ जानु।
ल ल त्यतातिर हो, पैदल जानुपर्छ क्या हो? त्यस्तै आयो त्यो कुरा थियो केटा। सकियो भयो त, ल हिँड हिँड, ल चल चल चल। गाइज अब यी झरनातिर जान चाहिँ अब गाडी नजाँदो रहेछ माथि। अब हामी पैदल हिँडेपछि पैदलै चलिदिने हो।
Welcome to झरना है।
हामी अब झरना भएतिर जाँदैछौँ। बाटो चाहिँ ठिक रहेछ पैदल, अनि गाडी चाहिँ त्यही पल्तिरसम्म मात्रै जाँदो रहेछ। यी पानी यही सायद यही पानीको होला झरना, सायद पानी पनि बगिरहेको छ, कता जान्छ थाहा छैन। अब हामी चाहिँ अगाडि बढिरहेछौँ है। अनि वरिपरि पहाड छ, यस्तो पहाड छ यी ठुला ठुला ढुङ्गाहरू छन्। अनि हामी चाहिँ अब बढ्दैछौँ अगाडि। यी छोरो चाहिँ हिँड्दैछ अगाडि हेलमेट लिएर। अनि जङ्गल राम्रो सिन चाहिँ एकदम दामी छ है फेरि।
गर्मी छ यार,
गर्मी धेरै गर्मी भयो यार।
किन हो पहाडमा त नुहाउनु पर्ने
मधेसमा जस्तै जति गर्मी छ यार। हुन त अब थोरै माथि त हो यार, होइन र फेरि।
होइन, जे भए पनि यार यहाँ त धेरै माथि आइयो नि त।
आउनु त आइयो। हो गाइस, घाम चाहिँ एकदम लागिरहेछ, पसिना पसिना बनाइसक्यो। खोला छ है, खोला, यस्तो खतरा खोला छ यहाँ। ए पुरा झाडी छ क्या, झाडी छ एकदम, जङ्गल छ। अब माछा मार्ने हो र? हँ, माछा मार्ने हो नि, अब जानु पर्यो, झर्नु पर्यो तलतिर। अनि रिसोर्ट त यता छैन, त्यही अगाडिको त होला होइन, त्यही हो कि यस्तो। ल यस्तो खतरा सिन छ नि यार यहाँ त है, यस्तो खतरा सिन रहेछ। ल ल ल, खै त्यो पारीको के हो त, प्रतीक्षालय हो कि हो? ओ my God, क्या मजा आइरहेछ क्या घुमघाम गर्नु त गजब छ। के को फोकट आउने हो भने अब नुहाउनु पर्छ केटाहरू।
फोकटा मेरो तेल मात्रै, मेरो तेल मात्रै सिद्धियो गाइस फोकटा।
पौडी खेल्ने कि नखेल्ने? अनि चाहिँ नि के भन्छ के अरे, कुनै के गरे भन्छ है, के गरे मङ्गलले आफ्नै ढङ्गले भन्छ। ए झर्ना भनेर त्यो पो रहेछ। ल
ल गाइस मेरो
ला, यहाँ त एकदम म झर्न सक्छु यो बाटोमा।
यो फोकटा फोकटा तेल सेन्बाले भल घाले पैसा कमाउनु सेन्बा तेल सिद्धिने मेरो।
ओइ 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 ओइ, म त यताबाट झर्छु यार। हे
ठिकै छ है गाइस।
ल हिँड्ने होइन, हामी कहाँबाट लिएर आएपछि तलतिर रहेछ त बाटो त यार। माछा छैन माछा। ओहो हो हो हो, ल ल, लगभग झर्नाको नजिक आइपुग्यो हामी। झर्ना छ कता थाहा भएन, अब एकदम नजिक आइएछ, यही होला सायद। अनि पानी बगिरहेको छ। पहाडतिर गएको अनुभव भयो क्या मलाई त। पहाडमा बस्नुको मजा नै बेग्लै आउँछ क्या साँच्चै भन्यो भने। पौडी खेले पनि भयो, घुमे पनि भयो, फिरे पनि भयो, यस्तो हुन्छ। ल झर्नामा फाइनली गाइज हामी झर्नामा आइपुग्यौँ है। ल झर्ना, झरनाको चिसो पानी। ल पौडी खेल्न पर्छ केटा, सुनिस्, धमिलो धमिलो छैन त पौडी खेल्नु हुन्थ्यो, हल्का धमिलो रहेछ है,
ए यस्तो फोहोर होइन गहिरो नि छ
गहिरो छ नि त यार त। यहाँ त बचाउने मान्छे चाहिन्छ, डुब्यो भने कोही म तर म मात्रै। तैँले जानेछ पौडी खेल्न? हँ, जानेछ जाने छैनस्?
खै माथि पौडिनु हुन्छ
ओहो यस्तो छ, सही सही।
मेरो बियर।
कति ठुलो पहाड छ है, यस्तो छ। माथि माथि सैलुङ्गेमा भयो, माथि माथि सैलुङ्गेमा है। ल अरे यो बस्ने चेयर पनि रहेछ यहाँ दुई तिनवटा। त थाकिस् क्या केटा, यता हेर त, यता थाकिस् त बिचरा। म चाहिँ थोडा माथि जाँदैछु, के हुन्छ के रहेछ भनेर हेर्न हिँडेको है। यसो कि गर्मी भयो एकदम, पसिना आइरहेको छ है गाइस। हो हो हो, my God, यस्तो रहेछ बस्ने ठाउँ रहेछ। ल यो माथि
तर चाहिँ यहाँ बियर खाएर
हो, पार्टी सार्टी पिकनिक पनि हुँदो रहेछ यहाँ त होइन। हेर त,
शीतल भएन त,
पसिना त डुबायो नि त यार केटा, सखा पाऱ्यो नि त यार।
शीतल भयो।
ओ अहिले त बल्ल चिसो हावा चल्यो यार। ओहो हल्का बस्ने ठाउँ बनाएको रहेछ।
यो फोहोर मैला राख्ने ठाउँ पनि सबै भरिएछ, बियर खाँदो रहेछ मान्छेहरूले। यस्तो छ, फोहोर धेरै गरेछन् है। एउटा चाहिँ त सिसाले भरेछन्, अर्को पनि भर्ने स्थितिमा पुगेछ है। यस्तो बस्ने छ। अब यता जङ्गलतिर पनि जाँदो रहेछ, कता जान्छन् है मान्छेहरू। हेर केटा है,
सिसा फेर्छु न,
हँ
सिसा फेर्ने के तपाईँ के खिच्नु?
फेर त फेर। ए केटा हेर के गर्लफ्रेन्ड बोयफ्रेन्ड जाने बाटो त यता पो रहेछ है। सुनिस्, कता जान्छ होला यो बाटो थाहा भएन गाइस। अनि त्यहाँ झर्ना अनि चाहिँ पानीको दह त्यहाँ तल छ, हामी थोरै माथि आइयो है। यो बाटो कहाँ जाँदो रहेछ हेरौँ त। म आइहाल्छु है पख यहाँ एकैछिन। यो बाटो जान्छ कहाँ, यसलाई पत्ता लगाउनु पऱ्यो क्या मैले।
कहाँबाट पाएको चाहिँ यार?
यहाँ क्या, ओहो धेरै माथि जाँदो रहेछ त। हेर त, किरा कराएको छ, किरा
शीतल नि अहिले त।
होइन। ओहो, पहाडको माथि माथि सैलुङ्गेमा हिँड्दैछौँ पहाडमा। हैट, अब पल्लो खोलामा गएर नुहाउने हो फेरि झ्याप्प लाएर।
पाटन
यसमा अलि पानी फोहोर भएछ क्या। माथि। ओहो होइन, पहाडमा हिँड्नै बिर्सेको हो कि कसो हो, पहाडमै जन्मे मान्छे हामी त। हेत्तेरी माटो पानी सफा भइदियो हुन्थ्यो। टाढै छ क्या केटा खोलो होइन? हँ, खोलो कति टाढा छ भनेको, पानी यहाँ खोलो बढेर। हो, अब यहीँ पौडी खेल्ने होला अब। ए माछा हेर त केटा, हेर त माछा कति रहेछ माछा त्यहाँनिर।
खै यहाँ पौडिने र
गाइस यसमा पौडी तल्ला पर्ने पौडी त खेल्ने हो क्या अब त्यो होइन, यसमा हुन्न, पौडी खेल्यो भने यसमा हो।
हुन्छ कि
यो सानो छ क्या, सानो रमा त हुन्न केटा, त्यो ठिक छ क्या।
ठिकै छ।
अनि यता पानी सफा छ छैन,
पानी त माथि त पक्कै छैन।
माछा पानी सफा छ।
ल है गाइस,
ए कपडा खोलिहालिस्
कि माथि जाने र सुरुमा आउनु क्या तपाईँ?
होइन? पौडी पौडी फटाफट। ल अब पौडी खेल्ने हो, हो कि होइन? ए न पानी भेट्नु, पानी न छ्यापे डाँकाले। नचल नचल, जा त, हिँड त हिँड त, रमा हिँड त छिटो।
ल है, आउनु आउनु के। ल है गाइस, यहाँ आउनु नि। डराउनु भयो? डराउनु भयो?
यस्तो छ, फर्केर ड्राइभ हान्नु मिल्दैन, अड्किन्छ क्या
ल है गाइस,
त्यहाँ। जा त त्यहाँ।
यहाँ ओहो शीतल भयो त्यहाँ।
ल गाइस, पौडी खेलियो मजा तरिकाले। ऊ छोरो पनि उतातिर छ, बिन्दास मजा आयो। चिसो भयो, गर्मीमा पाकेर आएको थियो बाँसगढीमा है।
जाडो भयो।
यहाँ खोलामा आयो त, पहाडको खोला हो नि त, जे भयो नि।
यहाँ माथि माथि हेरौँ न। खै आउनु माथि।
कता कता झन् माथि खुट्टाले त टेक्नै भएन यहाँ, के हो?
गाइस, सेनमाले नास्ता नखोलाए पनि मैले लिएर आएको छु।
नास्ता 200 रिङ्गेटको, 200 रिङ्गेट होला, 200को खुवाइदिएको डाँकालाई। डाँकालाई नास्ता खुवाइदिएको होइन मैले, चिया नास्ता ब्रेड पकौडा सबै खुवाएको होइन।
कहाँ खुवाउनु हो?
ल चढ चढ, त्यहाँबाट चढिहाल त
सकिन्छ,
है, छोडिदियो बाबु, नजा त्यता, कहाँ सकिन्छ यहाँ जान यार।
आउनु के माथि आउनु
म सक्दै सक्दैन,
सकिन्छ क्या?
तँ गएर आज हेरेर आए त, म तेरो भिडियो गरिरहेको छु।
आउनु न तपाईँ म
त्यस्ता त उकालो सक्दिनँ म त, बरु यहाँ तलबाट सजिलो हुन्छ नि, यहाँ एरिया यहाँबाट सकिन्थ्यो होला, यहाँबाट सकिन्थ्यो होला।
त्यो त एकदम अग्लो छ, अग्लो छ यार। नगर नगर त्यहाँ, नगर त्यहाँ, हुन्न नगर त्यहाँ।
आउनु चाहिँ आउनु न,
आउन त आउँछ तर नचढ कि त्यहाँ उता कुनापट्टिबाट हेर त।
यहाँ आउनु। ल है गाइस, माछा
खुट्टा यहाँ टेक्ने ठाउँ छैन यार। हैट, यो ढुङ्गा पल्टाइदिए ल, पल्टाइदिए, ढुङ्गा पल्टाइदिए।
के
ल गाइस, यस्तो खोजमा छ है यो, जताततै पहाड। अनि चाहिँ यो खोला हो, एउटा पल्लो खोला उताबाट आएछ। अघि हामी गएको थियौँ नि झरनामा, त्यो खोला अलग उताबाट आएको। यो अहिले हामीले पौडी खेलेको चाहिँ यताबाट, यसको मुहान चाहिँ मासतिर छ यसरी। माछा मार, माछा माछा मार, माछा।
I don't know. This is the road of Dhorpatan.
I think ढोरपाटन ल।
We are coming for the swimming and the refresh.
How do you feel now?
I feel very cold, very cold and very nice.
And fresh, fresh.
Enjoyment.
You are feeling, I think, very fresh, very cold.
Very, very enjoy. Then now we are going to
Yeah, this is very, very nice place.
come. Hello.
The jungle area and the river area.
Hello, Sandra, come.
We swim here just now.
Hello.
We got very refreshed and very cool. We take the enjoy. We are really happy now. That is my son. He is happy. Are you happy, my son? Yes, he is very happy now. झरना झरना झरना। ल माथिबाट आएको छ गाइस, कताबाट आएको छ थाहा छैन, एकदम धेरै माथिबाट आइरहेको छ यो। यसको मुहान चाहिँ माथि पहाडतिर कता कता छ।
Now guys, we are
ल नुहाइ त, नुहाइ नुहाइ ल
making firstly river fall.
छिटो माछा मार माछा।
You know, yeah,
कता हो? डर लाग्दो छ यार।
मलाई खाने सिक सिक आउँछ है, तपाईँले हुन्छ नि।
सिन चाहिँ दामी छ है होस्, सिन के? हँ के भनेछस् गाई? हामीले पौडी खेलिसक्यो। अब ठुल्ठुला ढुङ्गाहरू छन्, अब माछा मार्ने भन्ने कार्यक्रम छ। माछा मार्ने हो र?
राम्रो
हँ कि मार्ने नमार्ने नमार्ने माछा?
जम्प
जा नि है, चल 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 हिँड, अब फर्किनु पर्छ यार।
जम्प
यस्तो खतरा खतरा सिन छ यार, डेन्जर छ नि, डेन्जर गाइस, डेन्जर। यस पौडी खेलेर साह्रै आनन्द आयो क्या। गर्मी भएर चाहिँ ढुट्टो परिएको थियो, पौडी खेलिदिएको त पुरा ज्यान पुरा चाहिँ नि सरसार आयो नि त। अब चाहिँ हिँड्दैछौँ, अब हामी फर्किने हो गाइस।
तर ढुङ्गा त सानो ठुलो सानो रहेछ,
हँ ल खोला चाहिँ सानो भए पनि चिसो छ नि त पानी यार। ढुङ्गा खतरा खतरा ढुङ्गा छन्, माथिबाट आएको छ खोला होइन, त्यही त।
ढुङ्गा चाहिँ बहुत ठुलो रहेछ।
ल अरे
आहा, क्या आनन्द भयो, पहाडै आए जस्तो भयो नि।
आनन्द कति। अँ त पाहाडमै छौँ क्या हामी, पाहाडमै छौँ। कस्तो मिठो आनन्द आइरहेछ यार। गाइस फाइनली हामी पौडी खेलेर अब निक्लिसक्यो, अब हामी घर जाने हो। अनि यो चाहिँ video, this video goes to credit for my son Mister Rajkumar.
Yeah, because of I'm taking this guy.
Yes, my son.
Okay, this place.
मलाई घुमघाम गरायो क्या छोराले आज।
This place.
यस पाहाडतिर आयो, चिसो पानीमा नुहाइयो के यो पाहाडको सिन हेऱ्यो। तराईमा गर्मीले पाकेको थियौँ नि त, यहाँ आएपछि एकदम इन्जोय भयो क्या।
How do you feel?
ल very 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 fresh and comfort.
Good.
Okay के अरे
के नहुँदो रहेछ मकै बाहेक।
मकै भयो नि भइहाल्यो नि। पारी पाइपलाइन रहेछ यार, कहाँ जाने पाइपलाइन हो थाहा भएन। पाइप चाहिँ लाइन चाहिँ यहाँ माथि चाहिँ बङ्गुर फारम हो कि जस्तो छ, के हो थाहा भएन है। अझै म नजिक ल्याउने कोसिस गर्छु, के रहेछ खास क्लियर भएन।
ल हिँड हिँडमा। अब यो घर कता घरतिर हिँडिस् क्या पानी खान? पानी खाएर जाऊँ यार। गाइज अब हामी फर्किँदैछौँ है। अब खोलातिर गइयो, पौडी खेलियो, अनि चाहिँ झरना घुमियो। अब हामी चाहिँ गाइज फर्किँदैछौँ है। अब भोक लागिसक्यो नि त, नास्ता खाएको बिहान, अब त्यो पनि सकिसक्यो। अब कति बज्यो, अब 11-12 कति बजिसक्यो, 10:55 भएछ। अब हामी फर्किने है। अब आइसक्यो रिसोर्टमा आइसक्यो, अब हल्का ब्रेकफास्ट गरेर हिँड्ने। अब अहिले खोलाले पनि पुर्छ र?
खोलाले होइन भाइ, यता माथिको के यो बाटोको।
ए अँ,
नाली नबनाउनु नि धेरै झुक आउँछ के।
त्यही त नि, सही भन्नुभयो।
घरलाई
टिपिकल भिलेजर्स हाउस है। ल एकदम दामी छ।
जानु त तपाईँ पनि,
ज्यादा पानी लिएर आइज बहुत तिर्खला छिटो।
सबैले लिएर आउनु। हजुर।
अब यो चाहिँ बाख्राको खोर होला, भत्काइदिन्छु बाख्राको खोर पनि के। खसी बाख्रा के छन् यहाँ, टनक्कै छन् त। ल ल ल। अनि यतातिर चाहिँ नि सानो सानो मिल पनि देखिन्छ है। यो चाहिँ धान कुट्ने मिल रहेछ है। ल घरमै घरमा एउटा घरले युज गर्ने क्या, टिपिकल हाउस हो यो।
मेरो भिडियो मन पर्यो भने हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.